मन्दिर, जैमिनी नगरपालिका 2, दमेक, शिवपुरी, बागलुङ।
करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
यस कार्यक्रमका प्रायोजक जैमिनी संस्कृत पाठशाला तथा हरिहर मन्दिर, जैमिनी नगरपालिका 2, शिवपुरी, दमेक, बागलुङ।
श्री स्वस्थानी ब्रतकथामा आधारित रेडियो नाटक श्री स्वस्थानी महिमा।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै।
नाटक निर्माण गगन गृह। नाटक सम्पादन रुक्मणी महर्जन। संवाद लेखन तथा सहनिर्देशन गमला लुइटेल। नाटक संयोजन तथा निर्देशन देव न्यौपाने। अघिल्लो अध्यायका प्रमुख अंशहरू।
हे देवगण, मैले तारकासुर दैत्यको वध गर्नु हुँदैन। मेरो पुत्र कुमारले मारिदिनेछन्। समस्त देवगण मिलेर कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ। पछि म पनि आउनेछु।
धन्य धन्य प्रभु, प्रणाम देवाधिदेव।
विजयी भव।
हेर, मलाई पिताश्रीले मेरो पूजा बिना गरेको कार्य सिद्ध नहुने वरदान दिनुभएको छ, तर देवताहरूले मेरो मर्यादा राखेनन्।
हे सिद्धि विनायक, देवगणले हजुरलाई खबर गर्न बिर्सेका मात्र हुन्, अन्यथा गरेका होइनन्। म अहिले नै गएर सम्झाएर आउँछु।
हे दुष्ट कुमार, ल यो खड्ग सम्हाल।
हे पापिष्ट दानव, ल यो चन्द्रबाण सम्हाल।
हे त्रिभुवनपति, हे महादेव, यो सिंह अब हामी के गरौं, कहाँ राखौं? हे प्रभु, सिंह टुक्र्याएकोमा हामीलाई क्षमा गरिदिनुहोस्।
हे देवता हो, यो सिंह टुक्र्याएकोमा तपाईहरूलाई अपराध लाग्ने छैन, सन्देह नगर्नुहोस्। हे देवराज इन्द्र, तपाईको हातमा भएको टुक्रा इन्द्रलोकमा लगी स्थापना गर्नुहोस्।
हवस् जगदीश्वर।
हे परब्रह्मा, तपाईको हातमा भएको सिंहको टुक्रा मर्त्य मण्डलको नेपाल भूमिको गोकर्णमा लगी स्थापना गर्नुहोस्।
हवस् देवेश्वर।
हे वैकुण्ठनाथ, तपाईको हातमा भएको सिंहको टुक्रा पातालमा लगी स्थापना गर्नुहोस्।
हवस् ईश्वर।
महादेवको आज्ञा अनुसार इन्द्रले आफ्नो हातमा भएको सिंहको टुक्रा इन्द्रलोक अर्थात् स्वर्गमा स्थापना गरे। वैकुण्ठनाथ श्री विष्णुले आफ्नो हातमा भएको सिंहको टुक्रा पातालमा लगी स्थापना गरे र ब्रह्माले आफ्नो हातमा भएको सिंहको टुक्रा मर्त्य मण्डलको नेपाल भूमिको गोकर्णमा स्थापना गरे। त्यहाँ गोकर्णेश्वर महादेव उत्पत्ति भए। ब्रह्माले नेपाल भूमिको गोकर्णमा स्थापना गरेको उक्त महादेव स्थान अर्थात् गोकर्णेश्वर महादेवको चरणमा नैऋत्य कोणको लंकापुरीबाट दशानन रावण आई नित्य दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। यही क्रमले केही समय बितेपछि श्री महादेव विष भाङ धतुरो खाई अचेत अवस्थामा रहेको बेला रावण आई महादेवलाई दण्डवत गरी मृदङ्ग बजाई नाचगान गरेर स्तुति गर्न लाग्यो। यो देखि महादेव प्रसन्न भए र वरदान दिन तयार भए।
हे रावण, तिम्रो तपस्या र सेवादेखि म प्रसन्न भएँ, वरदान माग।
हे जगदीश्वर, हे भोलेनाथ, हजुरलाई कोटि कोटि प्रणाम।
हे रावण, वरदान माग, म जे पनि दिन सक्छु। मेरो निम्ति विश्व ब्रह्माण्डमा केही पनि असम्भव छैन।
हे प्रभु, हजुरको कृपाले मसँग सबै थोक छ, म के मागु?
हे रावण, तिमीले केही माग्नै पर्छ। तिमीले जे मागे पनि म दिनेछु। माग, वरदान माग।
श्री महादेवले मलाई त्यसै छाड्नु हुने भएन। अब म के मागु? 32 लक्षणयुक्त पार्वती नै माग्छु।
हे रावण, किन मौन छौ? वरदान माग।
हे ईश्वर, मलाई अरू केही चाहिँदैन। हजुरले काखमा लिइराखेकी पार्वती मलाई दिनुहोस्।
लौ लैजाऊ।
वरदान माग्न महादेवले हट गरेपछि रावणले स्वयं पार्वती माग्यो। महादेवले केही वास्ते नगरी आफ्नो काखमा भएकी पार्वती रावणलाई दिएर पठाए। रावण पनि पार्वती पाएर खुसी भई उनलाई पिठ्यूमा राखी महादेवसँग विदा भई हिँड्यो। यो कुरा वैकुण्ठनाथ श्री विष्णुले थाहा पाए।
लौ अनर्थ हुने भयो। श्री महादेवले जगन्माता पार्वती रावणलाई दिई पठाउनुभयो। माता पार्वतीलाई पिठ्यूमा लिई रावण लंका जाँदैछ। अनर्थ हुन लाग्यो। अब मैले मोहिनी रूप धारण गरी रावणसँगबाट माता पार्वतीलाई फिर्ता ल्याउनुपर्छ।
हे महाशय, तपाई को हुनुहुन्छ? कहाँबाट आइरहनु भएको हो? पिठ्यौमा बोकेकी यी सुन्दरी को हुन्? किन बोकेर ल्याउनु भयो र कहाँ लैजाँदै हुनुहुन्छ?
हे सुन्दरी, म लंकाको राजा रावण हुँ। मेरो तपस्याबाट प्रसन्न भई श्री महादेवले मलाई आफ्नी पत्नी पार्वती वरदान दिनुभयो। यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लंकापुरी जाँदैछु।
हे लंकापति, हे महावीर रावण, यी पार्वती होइनन्।
हे सुन्दरी, तिमीले यो के भनेकी?
हे लंका नरेश, म सत्य भन्दैछु, यी पार्वती होइनन्। महादेवले आफ्नो मायाले रचेकी स्त्री मात्रै हुन्। साँच्चै कि पार्वती त महादेवले आसन गरी राखेको बाघको छालाभित्र लुकाएर राखेका छन्। पार्वतीलाई लाने इच्छा छ भने साँच्चैकै पार्वतीलाई लिएर जानुहोस्।
हे सुन्दरी, तिमी धन्य रहेछौ। म अहिले नै साँच्चीकै पार्वती मागेर आउँछु।
रावण पिठ्यूमा भएकी पार्वतीलाई भुइँमा छोडी कैलाश फर्कियो। मोहिनी रूप श्री विष्णुले अनेक हाउभाउ गरी रावणलाई झुक्क्याएर नक्कली पार्वती लिन महादेव कहाँ पठाए। त्यसपछि पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरिराखे। उता महादेव अचेत भई बसेको अवस्थामा रावण कैलाश पुगी पुनः बिन्ती गर्न लाग्यो।
हे ईश्वर, हे महादेव, हजुरले मलाई छलेर पार्वती भनी एउटी मायावी सुन्दरी बनाइदिनु भएको रहेछ। मैले थाहा पाएँ र तिनलाई बाटैमा फाली फर्केर आएँ।
यो रावण के भन्दैछ? मैले त यसलाई मेरी प्रिय पार्वती दिएर पठाएको थिएँ।
हे जगदीश्वर, दिने भए मलाई आफूले आसन गरिराखेको बाघको छाला मुनि भएको पार्वती दिनुहोस्।
केही पक्कै भएको छ। पार्वतीलाई यसले कहाँ छोडेछ? ध्यान दृष्टिले हेर्नु पर्यो। श्री विष्णुले छल गरी पार्वतीलाई वैकुण्ठ लग्नुभएछ। अब म मायावी स्त्री उत्पत्ति गराई बाघको छाला मुनिबाट झिकेर रावणलाई दिई पठाउँछु।
हे देवाधिदेव, मलाई जे मागे पनि दिन्छु भन्नुभएको थियो, साँच्चीकै पार्वती दिनुहोस्।
हे लंकापति, ल लिएर जाऊ।
प्रणाम महादेव, म पार्वती लिएर लंका प्रस्थान गर्छु।
साँच्चीकै पार्वती पाए भनेर अत्यन्तै प्रसन्न भएर रावण मायावी स्त्री पिठ्यूमा हाली लंका गयो। श्री विष्णुले पार्वतीलाई कैलाश पर्वत पुर्याई श्री महादेवको जिम्मा लगाइदिएर वैकुण्ठ फर्किए। तत्पश्चात महादेव पार्वती आनन्दसँग रहन लागे। एक दिन महादेव पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गर्न गए।
हे प्रिय, अब म जल क्रीडा गर्न जान्छु।
हे स्वामी, हजुर जलक्रीडा गर्न कहाँ जानुहुन्छ? कहिले जानुहुन्छ?
प्रिय पार्वती, म राजहंस भएर जल क्रीडा गर्न आजै मानसरोवर तलाउमा जान्छु।
हे जगदीश्वर, हजुर कति समयपछि फर्कनुहुन्छ?
हे प्रिय, चिन्ता नगर, म जलक्रीडा गरेर चाँडै फर्कन्छु। आफ्नो सम्हार गर।
हवस् स्वामी।
जति देवताहरूको कुरा उठ्छ उति नै दानवहरूको प्रसंग पनि उठ्छ। देवताहरूको सुन्दर जीवनको सिलसिला भंग गर्ने काम दानवहरूले गर्ने गरेको पाइन्छ। देवताहरूलाई दुःख दिने त्यस्तै दानवहरू मध्येको एक हो जालन्धर। जालन्धरकी असाध्यै सुन्दर पत्नी थिइन् वृन्दा। जालन्धरलाई वृन्दा जति सुन्दर पत्नी अरू कसैका पनि छैनन् भन्ने घमण्ड थियो। तर वृन्दा भने कैलाशपति महादेवकी पत्नी पार्वती नै विश्व ब्रह्माण्डमा सबैभन्दा सुन्दर छिन् भन्ने मान्यतामा अडिग थिइन्।
हे स्वामी, किन यसरी हाँस्नुभयो? के कारण हो, मलाई पनि बताउनुहोस्।
हे वृन्दा, तिमी जति सुन्दर पत्नी अरू कसकी होली र?
हे स्वामी, म के राम्री छु र? हजुरले महादेवकी स्त्री पार्वतीलाई देख्नुभयो भने के भन्नुहोला?
हे प्रिय, तिमी भन्दा राम्री यो तीन लोकमा अरू को हुन सक्छ?
हो स्वामी, म सत्य बोल्दैछु। पार्वती जति राम्री यो विश्व ब्रह्माण्डमा अरू कोही छैन।
तिमीले भनेको सत्य हो भने म पार्वतीलाई छल गर्न जान्छु। म महादेवको रूपले कैलाश पर्वतमा पार्वतीलाई छल गर्न जान्छु।
ओहो, स्वामी पाल्नुभएछ। मानसरोवरबाट जलक्रीडा सकेर चाँडै फर्कनु भएछ। कमण्डलुली पाउ धुन जानु पर्यो।
तीन लोक 14 भुवनमा सबैभन्दा सुन्दर स्त्री पार्वतीलाई देखेर महादेव रूप धारण गरेको जालन्धर मूर्छा पर्यो। यसरी महादेव रूपी जालन्धर मूर्छा परेको देखि पार्वतीले ध्यान दृष्टिले हेरिन्। ध्यान दृष्टिले विचार गरी हेर्दा त्यो आफूलाई छल्न महादेवको रूप धारण गरी आएको जालन्धर भएको थाहा पाइन्। उनी रिसले चूर भएर शिवगणलाई आदेश दिई कसैले नदेख्ने स्थानमा लुकी विष्णुको आराधना गर्न लागिन्।
हे नन्दी, हे भृङ्गी,
आज्ञा होस् माता।
यहाँ कोही आएमा मलाई नसोधी पस्न नदिनु।
जो आज्ञा माता।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हे देवी, किन मेरो आराधना गर्नुभयो? आज्ञा गर्नुहोस्।
हे वैकुण्ठनाथ, देवाधिदेव जलक्रीडा गर्न मानसरोवर तलाउ जानुभएको छ। यस समयमा पापिष्ट जालन्धर मलाई छल्न भनी देवाधिदेव श्री महादेवको रूप धारण गरी आएछ। मलाई सो कुरा ज्ञात भएन। त्यसैले श्री महादेव आउनुभयो भनी कमण्डलु लिई गोडा धुन भनी द्वारमा मात्रै पुगेकी थिएँ। जालन्धर एक्कासी मूर्छा पर्यो। श्री महादेव त मूर्छा पर्नु नपर्ने, यो को रहेछ भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर भएको थाहा पाएँ। त्यसैले द्वारपाललाई यहाँभित्र कसैलाई पस्न नदिनु भन्ने आदेश दिई हजुरको आराधना गरिरहेकी छु। अब के गर्ने हो, उपाय निकाल्नुहोस्।
हे जगन्माता, म अहिले मानसरोवर गई श्री महादेवलाई भेटी सबै वृत्तान्त बताउँछु। त्यसपछि त्यस पापिष्ट जालन्धरकी पतिव्रता स्त्री वृन्दाको सत्य पनि डगाई आउँछु। सन्देह नगर्नुहोला, आज्ञा दिनुहोस्, म जान्छु।
हे विष्णु, जे गर्ने हो गर्नुहोस्।
प्रणाम जगदीश्वर।
हे विष्णु, यस्तो बेगले किन आउनुभयो? तपाईलाई के समस्या पर्यो?
हे कैलाशपति, हजुर यता आउनु भएपछि पापिष्ट जालन्धर हजुरको रूप धारण गरी माता पार्वतीलाई छल्न गएछ। तर माताको रूप देख्न साथ मूर्छा परेछ। त्यसपछि माता पार्वतीले मेरो आराधना गरी सारा वृत्तान्त बताउनुभयो। त्यसैले हजुरलाई खबर गर्न आएको छु।
त्यस पापिष्ट जालन्धरको त्यत्रो हिम्मत! हे विष्णु, तपाई अन्तपुर गई वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउनुहोस्।
हवस् प्रभु।
अब म अन्तपुर गई जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउनेछु।
त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन।
विष्णुले कैलाशमा जालन्धर आई पार्वतीलाई छल गर्न लागेको बारे वृत्तान्त बताएपछि महादेवले उनलाई अन्तपुरमा वृन्दाको सतीत्व हरण गर्न पठाए र आफू कैलाश पर्वत प्रस्थान गरे। महादेव कैलाशमा पुग्दा पार्वती हत्तनपत्त सुनको कमण्डलु लिएर उनको गोडा धुन आइन्।
स्वामी पाल्नुभयो। स्वामीको पाउ धुन कमण्डलु लिई जान्छु। हे स्वामी, पापिष्ट जालन्धर मलाई छल गर्न आएको थियो।
हे पार्वती, मैले सबै थाहा पाइसके। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन। श्री विष्णु वृन्दाको सत्य डगाउन जानुभएको छ। उहाँ आउन साथ जालन्धरसँग युद्ध गरी त्यसलाई मार्नेछु।
महादेवसँग मानसरोवर तलाउबाट छुटिएका विष्णु अन्तपुरमा जालन्धरको घर पुगे। विष्णुले जालन्धरको रूप धारण गरेको कारणले वृन्दाले उनलाई चिन्न सकिनन्। आफ्नै पति जालन्धर आएको भन्ने सोची कमण्डलु ल्याई पाउ धोई भित्र लगिन्।
हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कति सुन्दर रहेछिन्, भन्नुहोस्।
हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ। म कैलाश पर्वत गई पार्वतीको कक्ष प्रवेश गर्ने बारे सोच्दै थिएँ, तर म बाहिरका द्वारपाललाई देख्दैमा डराएर फर्के।
यी मेरा स्वामी हुनै सक्दैनन्। द्वारपालदेखि डराउने र कैलाश पर्वतको द्वारबाटै फर्कने मेरा स्वामी हुनै सक्दैनन्। अरू नै कोही मलाई छल गर्न आएको हुनुपर्छ। म ध्यान दृष्टिले हेर्छु। वैकुण्ठनाथ श्री विष्णु मेरा स्वामीको रूपले मलाई छल गर्न आएका। अब मैले केही गर्नै पर्छ।
हे प्रिय, के सोचिरहेकी? के भयो?
एउटा कुरा सोचिरहेकी छु स्वामी। म एउटा कुरा भन्छु, मान्नुहुन्छ?
हे प्रिय वृन्दा, तिमीले भनेपछि जे पनि मान्छु। ल, मैले बाचा गरे, भन के कुरा हो?
हे स्वामी, विशेष केही होइन, म नआउन्जेल यहीँ बसिराख्नुहोला।
ल हुन्छ, म यहीँ बसिरहन्छु।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः।
पात्रहरू सुदीप बिडारी, सरिना महर्जन, हरि सिगदेल, अनन्त उपाध्याय, गमला लुइटेल, देव न्यौपाने, पुनम कार्की, सञ्जय महर्जन र जेन महर्जन।
काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
शीर्ष गायन रमेश पोखरेल, शीर्ष संगीत दुर्गा प्रसाद खतिवडा, सूत्रधार देव न्यौपाने, स्रोत श्री स्वस्थानी व्रतकथा।
अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः। निर्धनः सदना सन्तु जीवन्तो शरदां शतम्।
रेडियो नाटक श्री स्वस्थानी महिमा तपाईलाई कस्तो लाग्यो? सुझाव तथा सल्लाहका लागि पोस्ट बक्स नम्बर 23-856 काठमाडौँ तथा इमेल letter23856@yahoo.com मा लेखी पठाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको मनोकामना पूर्ण गरून्।
कृतोदार कथा प्रसङ्गः।
तपाई अहिले सुन्दै हुनुहुन्छ शुभेच्छा FM 96.6 megahertz. के तपाई ब्लकको घर बनाउन चाहनुहुन्छ?